काठमाडौँको मौसम बिहानैबाट यस्तो, कतिलाई चाहिँ यस्तो मौसममा वान सुत्न मन लाग्छ होला होइन। मलाई चाहिँ यताउति कामसाम बाहिर हिँड्ने, पहिला पहिला स्कुल लाइफमा हुँदाखेरि चाहिँ स्कुल जान मन लाग्ने, क्लासमै बस्न मन लाग्ने टाइपको हुन्थ्यो क्या। यो मौसम चाहिँ शीतल हुन्थ्यो, आनन्द मजा आउँथ्यो। आज नि मजा आएर चाहिँ हावा र चिसो, वैशाख महिनामा अनि यस्तो चिसो हुँदा त मजा आउँछ नि त। ठिकै छ, त्यो गर्मी फ्यान घुमाएर बस्नुभन्दा त यसमा आनन्द लाग्छ यसो बाहिरतिर हेर्दाखेरि पनि। अब सामान किन्न अलिकति अप्ठ्यारो हुन्छ होला, स्कुटरमा रेनकोट सेनकोट लाउँदै हिँड्ने, धेरै छैन सामान, हल्का सामान छ, लिने जाने यसो आनन्दसँग बस्ने हो। अब डाँडा पाखा यस्तो दामी देखेछ, सफा गोर। हिमाल देख्ने त टाइम छैन है। सब यता फुलचोकीदेखि लिएर सब क्लिन। तर अब घाम लाग्छ जस्तो छ, बिस्तारै बिस्तारै तनाव हुन्छ नि। मैले पैसा भेटेँ, कहाँ यो मेरो नाममा हो यसको।
ए सरी सरी, यो त होइन दिदी
अब 20 रुपियाँमा खान खोजेको थिएँ झन्डै। अनि गाईहरू के हुन्छ, मोमो भन्दैछु यार।
ल बेल न भाइ।
खाऊ
मान्छे त यहाँ बेल्ली
त्यस्तै बसिरहनुहोस्।
बेल्ली मान्छे त यहाँ किन टेन्सन गर्नुहुन्छ दाजु?
सरासर सरासर सरासर
झ्याप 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 होइन, यस्तो फ्रेस फ्रेस मोमो खानु मिठो हुन्छ।
जाडो महिनामा झोल मोमो
जुसी जुसी होइन, चप्पा खाँदा पनि यहाँबाट के तर मिठो मिठो
त्यस्तो धेरै बोसो छैन हाम्रो किमामा।
होइन, जुसी भए पो मिठो हुन्छ त। होइन त्यो सुक्खा त के मिठो हो, त्यो पिठो हालेर बनाउँछ नि त्यो मोमो, सुक्खा मोमो।
तपाईँले मलाई यहाँ रोटीधरि बेल्न सकेको छैन।
किन के गर्यो दाजुले?
हेर्न
क्या हेर्नु नै
हिजो रोस्ट उठाएको उसको हात पोलेछ अनि मेरो नाम लाउँछ।
रोस्ट
मैले भनेको थिएँ त भाइ तातो छ अनि तेलबाट डाइरेक्ट निकालेर खाएछ।
के थाहा
तपाईँ कहिले सुन्नु भयो? मैले भनेको
अब लेफ्टीले प्र्याक्टिस गर्ने,
अब दाइ लेख्नु त सक्दैन, किन नपाउनु
प्र्याक्टिस त हो, गाह्रो त हुन्छ। ल झ्याप पो हात्तेमा
हेर अनि दाजु चारवटा मोमो, चारवटा मोमो
एउटा लिँदैछ क्या, दुईटा बन्दैन नि भाइ।
मोमो खाऊ होइन त,
मोमो खाऊ, चारवटा मोमो।
दिपेश दाइ एउटा कुरा भन्छु नरिसाउनु ल, फिक्स भयो नि त हाम्रो।
टक्क लाएर के भन्छ,
के फिक्स, के फिक्स भाइ, के होइन भाइ, हुँदैन त्यस्तो भाइ।
म खुवाउँछु तपाईँलाई होइन, आराम भयो। नजाउँ नजाउँ न नजाउँ होइन,
के मोमो मोमो ए बस्न खोज्दैछ घुस खुवाएर।
होइन
घुसकाएर अरे 5000 रे दाइ, नजाउँ न छ्या।
मेरो स्यालेरी पनि तपाईँलाई हो क्या? ए हो र, ल लभै पऱ्यो क्या हो?
इमोसनल ब्ल्याकमेल गर्दैछ अहिले बिहानदेखि के गरेर।
म तपाईँको ए म एउटै पेटबाट निस्केको हो नि त, एउटै पेटबाट निस्केको हो नि त।
केबाट? एउटै पेटबाट? को को तिमी र ऊ?
हावाको मान्छे त फेरि कसरी
पहिला
रक्षाबन्धनै लगाइदिन्छ है क्या हो? झ्याप्प लगाएर दाई मेरो दाई भन्दै के मोमो यस्तो बनाउनु सिक्दैछ, अब जान्छु भनेपछि के हान्नु बाबु, गाह्रो छ त। पढ्छ अरे, पढेर ठुलो मान्छे बन्नु ल।
ल ल दाइ,
अँ म भन्दा पनि ठुलो।
दाइ पढाउला अब।
नपढौँ, म जस्तै हो।
छ्या
तिमी कति पढाएको छौ अरे?
छैन पढाएको छु नि दाइ, हो आठ त पढेर हो।
छैन दाइ।
म्यासेज स्यासेज लेख्ने भइसकेको छ केटीले, अनि पढाइ हुँदैन।
अन्त के सोचेको छ मलाई?
ल ल बनाउँदै गर मस्त। आज हामी पनि आरम्भ, उनी पनि आरम्भ। पहिलोचोटि कस्तो अनुभव भइरहेको छ यसो दर्शक वृन्दहरूलाई यसो भनिदिनु न,
आज मेरो नयाँ टी सर्ट लगाएको कस्तो भइरहेछ
कस्तो फिलिङ आइरहेछ? अघिदेखि ज्याकेट लाएर बसिरहेको थियो,
आज? अहिले त जाडो भइरहेछ दिउँसो।
मक्ख छ। ड्रोन उडाउनु पर्ने भने तर कहाँ उडाउने, मामाहरू गइन्छ कि तनाव पो छ त।
यहाँ त पाउँदैन होला।
देखाउँदा देखाउँछ, ठ्याक्कै घरमा चाहिँ मिल्दैन, यहाँ चाहिँ ठ्याक्कै देखाउँछ, अलिकतिले बचिन्छ क्या। तर उडाउँदै के उडाउनु, बिहान चाहिँ एकदमै मौसम क्लिन भएर चाहिँ उडाउनु मन लाग्यो,
यसो
अलिकतिले बचिन्छ क्या हामी। खोइ ले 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 जुम गर्नु अप्ठ्यारो रहेछ।
यसमा चाहिँ फ्रन्ट क्यामेरा जुम हुँदैन है।
ए हामी ठ्याक्कै यहाँ छौँ, खोइ त यहाँ फोकसै हान्दैन त। ठ्याक्कै यहाँ छौँ, टीमा लग्यो भने चाहिँ चिरिप्पै पार्छ होला, यतै यतै उडाउनुपर्छ। ठिक छ, फोटो खिचौँ फोटो खिचौँ। यहाँ हामी भिडियो बनाउन नपाएर ल्याङ भएको बेला ऊ हुक्का उडाउन भ्याइरहेछ। ल ल ल खै प्रो रे हेरिदिइहालौँ।
ओभर कन्फिडेन्स भयो जस्तो छ।
भएन।
आज यसो हुक्का तान्न थियो, हुक्का तानेर रिङ बनाइदिएको प्रो रे मलाई।
अल्ट्रा प्रो
खै
फुलीकै छ होला।
फ्लप।
फ्लप खायो, ओभर कन्फिडेन्स भयो।
जाउँ जाउँ खाना खाउँ जाउँ।
लास्टमा आउँथ्यो भर्खरको बालक है, म चाहिँ भर्खरको बालक हो, जेनजी।
के राख्दिनँ? भिडियो खिच्ने भ्याएको छैन, म भोलि कन्टिन्यू गर्छु। ड्रोन उडाउँछु भनेको उडाउनु पाएन,
अहिले
सक्यो अब।
यो कोट
चकना केटाहरूलाई
कहाँ चक्ना म खान्न नि दाइ,
ल।
यो डस्टबिन हाल्नु, डस्टबिन हाल्यो होला, यस्तो कालो।
त्यो त झन् म खान्न। केटा बियर गनाउँछ।
वाइन होला वाइन। ल सुत्ने बेलासम्म खाएर बस्ने क्या हो। जाउँ अब अन्तिममा पनि निस्क्यो भनेको
बाटोमा देख्दै हिँड्दै तान्दै जान्छु म।
पुलिसले लिएर जान्छ होला। ल टु बी कन्टिन्युड। अब भोलिपल्ट चाहिँ ड्रोन उडाउँछु भनेर बसेर रेडी भएको थिएँ होइन, भर्खर भर्खर खाली भइरहेको थियो, पर्थ्यो। अब के कोठामा ड्रोन उडाएर बस्नु म? ड्रोन उडाउने जिन्दगीमा छैन जस्तो छ। अब पऱ्यो पानी राम्रै पऱ्यो भने चाहिँ शीतल हुन थाल्ने। के गर्नु, ड्रोन उडाउनु भन्दा पनि पानी पर्नुको खुसी छ हौ। अलिक गलत टाइममा पानी पऱ्यो क्या हो। माइकै आउँदैछ भन्थ्यो, खै कहाँ गयो? केटो ग्रस्तै भएछ बिरामी भएर। यहाँ पनि लेडिसले कोतार दिएछ, बिरालो भन्छ, कुन बिराली चाहिँ परिहाल्यो। यो हाम्रो नयाँ कस्टमर हो नि त, त्यसले पनि खाना खोज्दै आउँछ यहाँ, तर झिङ्गा कहाँ गयो?
ए पैसा बिना खाने
एउटा झिङ्गाको 5 रुपियाँ खाइसक्यो होला हौ, 1000 रुपियाँ। पेट जस्तो भइसक्यो यो त।
काहीँ ट्याक्सी रोकिरहेको थियो, ट्याक्सी अगाडि एउटा कालो कुकुर क्या जोडले किचिदिएको भने त्यसले कसैको त यस्तो पैसा दिएको कुकुर।
गयो कति रुपियाँको लिएर गयो? 25 रुपियाँको लिएर गयो क्या?